Hello engineers, in this lesson we are going to learn about how to assign cell load in ETABS. हामीले फ्रेम लोड त गरिसक्यौँ, अब सेल लोड कसरी अप्लाई गर्ने भन्ने कुरो हुन्छ। अब सेलमा चाहिँ कति थरीका लोड लाग्छ भनेर मैले भनिसकेको छु, तर एकचोटि फेरि रिभिजन गरिदिएँ तपाईँहरूलाई। के हुन्छ भने रुम्स अथवा किचन, टोयलेट, बाथरुम छ भने जहिले पनि 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लाग्छ है। त्यसै गरी ब्याल्कोनीहरू छ भने 3, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, सबै यहाँ दिएछ, मैले फेरि दोहोऱ्याइरहिनँ, यो सबै यहाँ दिएको छ, एकचोटि हेर्नु होला। तपाईँहरूलाई मेन चाहिने भनेको चाहिँ टिप्नु नभए के के टिप्नु भने रुम, टोयलेट अथवा बाथरुम छ भने 2 kilo newton per meter square, ब्याल्कोनिजहरू छ भने 3 kilo newton per meter square, terrace छ भने 1.5 kilo newton per meter square र स्टेयर केस छ भने के त भन्दाखेरि 3 kilo newton per meter square हामीले लोड लाग्छौँ। अथवा स्टेयर केसमा चाहिँ छुट्टै क्यालकुलेट गर्न नि मिल्छ, हामीले त्यसरी क्यालकुलेट गरिराख्नु पर्दैन है। स्टेयर केसमा हामीले लाइभ लोड चाहिँ 3 kilo newton per meter square लाउँछ र फ्लोर फिनिस चाहिँ हामीले कतिको गर्छौँ त भन्दाखेरि 1.2 के गर्छौँ त किलो न्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिस गर्छौँ है त। इट्याबमा जान्छौँ, म के गर्छु त भन्दाखेरि अब हामीले यहाँ जस्तै अटोक्याड हेर्ने हो भने के छ, हामीले के कुरा गऱ्यौँ, रुम, टोयलेट, बाथरुमको कुरा गऱ्यौँ अथवा किचन छ भने नि यही हो भनेपछि हाम्रो यो किचन रहेछ, यो टोयलेट रहेछ होइन, त्यसै गरी के रहेछ, यो बेडरुम रहेछ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै हामीले यहाँ इट्याब हेर्ने हो भने के छ त भन्दाखेरि यो किचन छ, यो टोयलेट छ भनेपछि यहाँ त एउटै हो, मैले किचन सेलेक्ट गरेँ। तर अब तपाईँलाई के छ त भन्दाखेरि यहाँ दुइटै लोडमा चाहिँ फरक लगाउनु पर्यो। जस्तै यहाँ कुरा गरौँ है त यसलाई, जस्तै म के गर्छु त भन्दाखेरि यो हाम्रो त ठिक छ, किचन र टोयलेट एउटै फरक परेन। यो नि के छ त भन्दाखेरि रुम हेर्ने हो भने के छ त, रुम र टोयलेट छ, यो नि फरक परेन। यसमा त हामीले सिधै के एप्लाई गर्न मिल्यो त भन्दाखेरि 2 एप्लाई गर्न मिल्यो। तर हाम्रो यहाँ त यो एउटै छैन नि, यो फरक हुनु पर्यो, यो फरक हुनु पर्यो। भनिसकेपछि के गर्न मिल्छ त भन्दाखेरि जस्तै मैले यहाँ के गर्छु त, हाम्रो यो त के छ, यो रुम हो तर यो त प्यासेज हो अथवा कोरिडोर हो। कोरिडोरमा हामीले कति लाउँछौँ त भन्दाखेरि यसमा चाहिँ कोरिडोर अथवा प्यासेजमा चाहिँ हामीले कति लगाउँछौँ त भन्दाखेरि 3 लगाउँछौँ क्या। अब हाम्रो यहाँ के हो त, यो त प्यासेज हो भनेपछि यो स्ल्याब चाहिँ हामीले डिभाइड गर्नुपर्छ क्या होइन। जस्तै मैले अब यहाँ जान्छु, मलाई यो स्ल्याब डिभाइड गर्नु पर्यो भने म के गर्छु त, केमा जान्छु, एडिटमा जान्छु, एडिट सेलमा जान्छु र के गर्छु, डिभाइड सेल गर्छु। अनि के गर्छु त, डिभाइड, यो तपाईँहरूको त यो सेलेक्ट भएको हुनसक्छ, तपाईँले के गर्नु पर्यो, यहाँ डिभाइड गर्ने र इन्टरसेक्सन गर्ने, ओके गर्ने। अब ओके गर्नुभन्दा अगाडि हामीले यहाँ के गर्नु पर्यो त, स्ल्याब सेलेक्ट गर्नु पर्यो। मैले के गर्छु त, ओके गर्छु। तर हाम्रो यहाँ के छ त भन्दाखेरि यी लाइनहरूले गर्दा अरू नि सेलेक्ट भइदिए भनेपछि यो स्ल्याब त हाम्रो फेरि एउटै हो नि त होइन, यो स्ल्याब त एउटै हो भनेपछि यसलाई फेरि मैले के गर्छु त, एडिटमा गएर के गर्छु त, एडिट सेल गरेर के गर्छु, मर्ज सेल गर्छु क्या। भनेपछि म के गर्ने भएँ त यसलाई भन्दाखेरि मैले यसलाई ओके गरिदिने भएँ है त। अब यसै गरी के छ त, यो दुईवटा स्ल्याबलाई पनि मर्ज गर्नु पर्यो। मैले एडिटमा जान्छु, एडिट सेलमा जान्छु, मर्ज सेल गर्छु र दुईवटालाई मर्ज गरिदिन्छु। भनेपछि यहाँ हामीले छुट्टै लोड लगाउन मिल्यो। हाम्रो यो के छ त, एकचोटि प्लानमा जाउँ। हाम्रो यो पुरै के रहेछ त, लिभिङ रुम, तर यो पुरै छ त ओपन स्पेस छ। अब यसलाई लिभिङ रुममै हालिदिउँ, यो लिभिङ रुम भयो पुरै हाम्रो, यो खासमा त लिभिङ रुमै छ, यता ओपन स्पेस पनि छ। यो ओपन स्पेसमा हाल्दाखेरि चाहिँ के हुन्छ, लिभिङ रुमको लोड भनेर यता के हुन्छ त हालिदिने हुन्छ, तर हाम्रो त्यति फरक चाहिँ पर्दैन यो ओपन स्पेस भएर, अथवा लोड थोरै घटाएर हालिदिने फरक पर्दैन। यता हाम्रो के छ त, बेडरुम छ। अब यो चाहिँ हामीले के गर्नु पर्यो त, यो स्ल्याब, यो टोयलेट भयो, यो बेडरुम, यो पनि बेडरुम हो भनेपछि हामीले के गर्नु पर्यो त, यसरी गर्दा यो पनि बेडरुममै छ नि त, भनेपछि हामीले यसलाई फेरि एक्सप्लोर गर्नु पर्यो क्या, किनभने यो स्ल्याब त उतामा बेडरुममा पर्छ। अब यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दा यो रुम छ, यसलाई पनि डिभाइड गरेर चाहिँ तपाईँ गरिदिनु है त। मैले यसलाई समय लाग्छ गरिनँ है त, म तपाईँलाई जेनरल आइडिया मात्र दिँदै गइरहेको छु। ल अब मैले के गरेँ त, यो एउटा बेडरुम भयो हाम्रो, यो ठिक छ, यो अर्को बेडरुम भयो ठिक छ, यो हाम्रो बेडरुम भयो ठिक छ। भनेपछि यो बेडरुममा हामीले कति हाल्ने भयो त भन्दाखेरि अब यो लिभिङ रुममा नि मैले त्यति नै हालिदिएँ। यसलाई कति हालिदिएँ त भन्दाखेरि 2 किलो न्युटन पर मिटर स्क्वायरको मैले के गर्छु, लाइभ लोड गरिदिन्छु क्या। म असाइनमा जान्छु। अब यो गर्दै गर्दा अल स्टोरी चाहिँ गर्नु पऱ्यो है, अल स्टोरी गर्नु पऱ्यो। र के गर्छु त भन्दाखेरि अल स्टोरी गर्दाखेरि हामीले यहाँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जस्तो फिफ्थमा छौँ, हामीलाई सिक्स्थमा यो चाहिएन नि फेरि होइन, सिक्स्थमा के चाहिएन, यो चाहिएन भने यसलाई क्लिक गरेँ। अब मैले यो क्लिक गर्दा फेरि तलको नि अफ हुन्छ, त्यही भएर चाहिँ के गर्न पनि मिल्छ भन्दाखेरि यहाँ सेलेक्ट गरिसकेपछि म 1 स्टोरी गर्छु, यसलाई अनसेलेक्ट गर्छु क्या सिक्सलाई, किनभने यो त हाम्रो के हो त, यो त हाम्रो के हुन्छ त भन्दाखेरि टेरेस हुन्छ क्या, प्लान हेऱ्यो भने टेरेस हुन्छ र यो पनि चाहिएन। अब म तल डाउनलोड गरेँ भने यो डाउन गयो भने यो सबै सेलेक्ट छ क्या। अब म के गर्छु त, असाइनमा जान्छु, सेल लोडमा जान्छु। अब हामीले सेल लोड गर्ने हो, युनिफर्ममा जान्छु र यहाँ म के गर्छु त, लाइभ लोड गर्छु। लाइभ लोड कतिको असाइन गरिदिन्छु त भन्दाखेरि हामीले 2को लाइभ लोड अप्लाई गर्नुपर्ने भयो क्या। भनेपछि यहाँ 2को लाइभ लोड आयो, यो सेलेक्ट भएन क्या, नभए यसलाई पनि अल स्टोरी गरिदिउँ, यसलाई सेलेक्ट गरिदिउँ। अब माथि जाँदाखेरि के बुझ्न बिर्सिनु भएन, हामीले टपमा जाँदाखेरि यो सेलेक्ट हुनु भएन, यसमा पनि सेलेक्ट भएछ है त।
अब के गरिदिन्छु त म यसलाई 1 स्टोरी गर्छु, यसलाई डिसेलेक्ट गर्छु र तलको त सेलेक्ट छ भने चाहिँ म अप्लाई गरिदिन्छु। अब हामीले यहाँ अब यसलाई रिप्लेस गर्नु पर्यो होइन, 1 स्टोरी, यसलाई के गर्छु त डिलिट गरिदिन्छु, अप्लाई गरिदिन्छु, यो लोड डिलिट हुने भयो है त। यसरी चाहिँ के गर्न सकिन्छ त अप्लाई गर्न सकिन्छ। अब फेरि हाम्रो यसमा चाहिँ फेरि सेलेक्ट भएर हिँड्छ है, रिप्लेस गर्छु, 2 को के गरिदिन्छु त अप्लाई गरिदिन्छु, यसरी 2 हाल्न मिल्यो है त। अब यसरी हामीले फ्लोर रुमको कुरा गऱ्यौँ। अब हामीलाई जस्तै यहाँ स्टेयरकेस छ नि, अब स्टेयरकेस गर्न पर्यो भनेपछि म यसलाई क्लोज गर्छु। स्टेयरकेसमा कसरी सेल लोड अप्लाई गर्ने, सेलेक्टमा जान्छु, सेलेक्ट गर्छु, प्रपर्टिजमा जान्छु, हाम्रो स्टेयरकेस स्ल्याबमा छ, म के गर्छु स्टेयरकेस वेस्ट गर्छु, स्टेयरकेस 7 इन्च म के गरिदिन्छु त सेलेक्ट गरिदिन्छु है त। अब हाम्रो त्यो सेलेक्ट गर्दै गर्दा यसलाई स्टेयरकेसमा हाल्दैन हुन्छ कि, जस्तै मैले यसलाई अल स्टोरी गरिदिएँ भने के गर्छु, यसलाई पनि म के गरिदिन्छु त यो बिमलाई नि यो स्ल्याबलाई पनि स्टेयरकेसमै हालिदिन्छु। अहिलेलाई हाम्रो स्टेयरकेसमा हाल्दैन हुन्छ अथवा फरक गर्दैन हुन्छ कि, अल स्टोरी गर्दा यिनीहरू सेलेक्सन भनेपछि के गर्छु, यसलाई म फेरि के गर्छु असाइनमा जान्छु, सेल लोडमा जान्छु, युनिफर्म गर्छु। हामीले स्टेयरकेसमा कति हाल्छौँ रे 3 किलो न्युटन, मैले अप्लाई गरिदिएँ 3 किलो न्युटनको लोड यता अप्लाई भयो। यसरी के हुने भयो स्टेयरकेसमा पनि अप्लाई भयो। अब हामी केमा जाउँ त भन्दाखेरि अब हामी जाउँ टेरेसमा जाउँ है त। जस्तै हाम्रो टेरेसमा हेर्ने हो भने कतिमा छ त टेरेस भन्दाखेरि 6 फ्लोर भयो, 7 फ्लोर, हाम्रो यो त टेरेस हो नि। भनेपछि म यसलाई के गरिदिन्छु त यसलाई 1 स्टोरी गर्छु अनि के गर्छु योलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, यसलाई पनि पुरैलाई सेलेक्ट गरेँ, यो त हाम्रो टेरेस हो। भनेपछि यसलाई पनि कति असाइन गर्नु पर्यो त सेल लोड भन्दाखेरि असाइनमा जान्छु, सेल लोडमा जान्छु र युनिफर्म गर्छु। टेरेसमा हामीले जहिले पनि 1.5 के गर्छौँ त लाइभ लोड लगाउँछौँ, कति त 1.5 गरेँ मैले अप्लाई गरेँ है त, ओके गरेँ। यसरी टेरेसको लोड पनि हामीले के गर्यौँ त लगायौँ। अब हाम्रो के छ त भन्दाखेरि स्टेयरकेस पनि लगायौँ। अब हाम्रो रहेको छ के भन्दाखेरि बाल्कोनी छ। भनेपछि म के गरिदिन्छु त अल स्टोरीमा जान्छु, बाल्कोनी दुईवटा सेलेक्ट गर्छु यसरी। अनि यसलाई के गर्छु त म यसमा पनि लाइभ लोड त सेलेक्ट गर्नु पर्यो भनेपछि असाइनमा जान्छु, युनिफर्ममा जान्छु र लाइभ लोड बाल्कोनीमा कति हाल्छु त भन्दाखेरि 3 को अप्लाई गरिदिन्छु, ओके गरिदिन्छु। यसरी लाइभ लोड पनि हाल्यो। अब हाम्रो मेन कुरो के रह्यो त भन्दाखेरि अब मेन कुरो भनेको एउटा डेड लोड भनेको फ्लोर फिनिस रह्यो। जस्तै हामीले यहाँ के गरेका छौँ त भन्दाखेरि फ्लोर फिनिस भनेर डिफाइन गरेका छौँ भने चाहिँ म फ्लोर फिनिस सेलेक्ट गर्छु, सेलेक्टमा जान्छु, सेलेक्ट गर्छु र के गर्छु प्रपर्टिजमा जान्छु र स्ल्याब सेक्सनमा जान्छु। हाम्रो फ्लोर फिनिस स्ल्याब 5 इन्चीमा पनि छ र केमा पनि छ त स्टेयरकेस वेस्टमा पनि छ। मैले सेलेक्ट गरेँ, अहिले क्लोज गरेँ र सिधै के गरिदिएँ त फ्लोर फिनिस अप्लाई गरिदिएँ। भनेपछि सबैमा अप्लाई भयो, ओके। भनेपछि यसरी चाहिँ हामीले के गर्न सकिन्छ त सेल लोड हाल्न सकिन्छ। अब अरू सेल लोड चाहिँ हामीले यहाँ के गरिरहनु पर्दैन, इनपुट गरिरहनु राख्नु पर्दैन है त। यो भयो हाम्रो यसरी सेल। अब हामीले लोड चाहिँ एप्लाई कसरी गरेका छौँ भनेर 3D मा हेर्न मिल्छ। यो यसरी एप्लाई गर्यो। अब यसै गरी हामीलाई चाहिँ यहाँ जस्तै अब लोड हेर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि मैले यसमा कति लोड लागेँ, अनडिफर्म सेप भइदिन्छ नि कहिलेकाहीँ, यसमा कति लोड लाग्यो यो स्ल्याबमा भनेर मैले यहाँ गएर राइट क्लिक गरेँ भने हाम्रो लोड्समा गएर हेर्न मिल्छ। यहाँ हामीले एउटा लाइभ लोड 1.5 लगाएर रहेछौँ, फ्लोर फिनिस 3 लगाएर रहेछौँ, यसरी हेर्न मिल्छ। जस्तै यो बाल्कोनिजमा हामीले के गर्यौँ, फ्लोर फिनिस 3 लगाएर रहेछौँ, लाइभ लोड 3 लगाएर रहेछौँ। भनेपछि यसरी चाहिँ हामीले के गर्नु मिल्छ त लोड चाहिँ हेर्न मिल्छ। सेल लोडमा युनिफर्म छ, यहाँ हामीले के गर्यौँ, हामीले वाटर ट्याङ्क डिफाइन गरेका छौँ। अब वाटर ट्याङ्क डिफाइन गरिसकेपछि हामीले एप्लाई पनि गऱ्यौँ। जस्तै एउटा वाटर ट्याङ्क चाहिँ हालिदिउँ न होइन, एउटा माथि क्लोज गर्दै जाँदा यहाँबाट त हाम्रो स्टेयरकेस बाहिर हुन्छ, यहाँतिर एउटा वाटर ट्याङ्क हालिदिउँ है त। अब हामीले वाटर ट्याङ्क चाहिँ कसरी एप्लाई गर्छौँ लगाउँछौँ भन्दाखेरि वाटर ट्याङ्कलाई चाहिँ के गर्नु पर्यो भने अब हाम्रो वाटर भनेको जस्तै एउटा 1000 लिटरको ट्याङ्की छ भने त्यो भनेको त हाम्रो 1 मिटर क्युब हो नि त। जस्तै म यहाँ प्लानमा 7th फ्लोरमा जान्छु, ओके गर्छु। अब मैले यहाँ वाटर ट्याङ्क राख्न पर्यो भने 1000 लिटरको चाहिँ ट्याङ्की भनेको चाहिँ के हो त भन्दाखेरि 1 मिटर क्युब पानी हुन्छ। भनिसकेपछि हाम्रो के स्ल्याब लोड लाउँदा कति हुने भयो त भन्दा त्यसको युनिट वेट कति हुन्छ त, जस्तै 10 राख्यो भने हामीले के हुन्छ 10 मिटर क्युब किलो न्युटन पर केमा हुनुभयो, मिटर स्क्वायर हुनुभयो। त्यसैले हामीलाई कति किलो न्युटन लोड लाग्छ भन्नु छ भने हामीलाई यो स्ल्याबको एरिया चाहिन्छ क्या। जस्तै हामीले यहाँ वाटर ट्याङ्क राख्दैछौँ भने यो स्ल्याबमा डिस्ट्रिब्युट हुँदा यसको एरिया कति छ त भनेर चाहिँ हामीले के गर्नुपर्छ त निकाल्न पर्छ। अहिलेलाई हामीलाई kilo newton per meter square चाहिएको छ भने चाहिँ कति चाहियो त 1 मिटर क्युब पानीलाई 10 kilo newton per meter square हुने भयो। भनेपछि मैले यसलाई चाहिँ के गर्छु त अल स्टोरी छ, यसलाई 1 स्टोरी गरेर यसलाई सेलेक्ट गरेँ भने के हुन्छ त यहाँ अप्लाई गरिदिन्छु। 10 को लोड चाहिँ वाटर ट्याङ्क लोड यसरी लाग्ने भयो कि। फ्रेम लोडमा गएर हामीले के छ वाल लोड हेर्न पर्ने भने यसरी वाल लोड देखाउने भयो, हामीले टपमा वाल लगाएको छैन। त्यसै गरी मलाई सेल लोड हेर्न मन लाग्यो भने के गर्छु त म सेल लोड भनेको फ्लोर फिनिस हेर्न मन लाग्यो भने के गर्छु त म यसरी फ्लोर फिनिस हेर्छु कि।
है। यसरी चाहिँ हामीले के गर्न मिल्छ। अब एकचोटि हामी के गरौँ त, फेरि के गरौँ त भन्दाखेरि मोडललाई चेक गरौँ। मैले ओके गरेँ, मोडललाई के गरेँ त चेक गरेँ, हाम्रो कहीँ इरर आएको हुनसक्छ, इरर छैन, ठिक छ होइन। त्यसै गरी म एकचोटि रन एनालाइसिस गर्छु। रन एनालाइसिस गर्दाखेरि के इरर देखाउँछ कि देखाउँदैन मैले फेरि चेक गर्छु। यो भिडियो चाहिँ मैले अघिल्लो भिडियोको अघिल्लो पार्टको लास्टमा मैले भनेको छु है, यो अगाडि चेक गर्दाखेरि चाहिँ देखाइदिँदैन। हामीले यसरी रन एनालाइसिस गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि इरर देखाइदिन्छ क्या। त्यसरी गयो भने हामीले त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई एनालाइसिस कसरी गर्ने, त्यो इरर करेक्सन कसरी गर्ने चाहिँ मैले भनिदिइसकेको छु। योभन्दा अघिल्लो पार्टको भिडियो हेर्नु भने तपाईँलाई थाहा हुन्छ त। हामीले फ्रेम लोड असाइन गर्दाखेरि चाहिँ मैले लास्टतिर त्यो भिडियोमा चाहिँ भनिदिएको छु है। अब हामीले यसरी गर्दा कुनै पनि इरर देखाएन। अझ यो चाहिँ हाम्रो एउटा डिफर्म सेप हो, स्ट्रक्चर कसरी डिफर्म हुन्छ भनेर यहाँ देखाएको छ। यसको कुरा हामी पछि गर्छौँ है त। This much for this video. Thank you for watching.